11:51 भएछ, भर्खर सुतेर पनि उठेको।
अनि टक्कसँगले खाने।
टाउको पनि पाकिसक्यो। अब यहाँ म खाएर यो टेन्टहरू पुरै मिलाएर बल्यो त र सुत्ने हो, जाडो हुँदैन यसलाई। गुड इभिनिङ सबैजनालाई। आज चाहिँ म किन यस्तो टेन्ट भयो यो बोकेर झोला सोला बोकेर किन आयो भने आजको भ्लग चाहिँ अलिकति दामी नै छ। आज चाहिँ म यहाँ बस्नेछु, एक रात चाहिँ यो ठाउँमा बिताउनेछु। यो सुन्दर दृश्य चाहिँ पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिकामा अवस्थित हिले डाँडा प्रसिद्ध रहेको छ। आजको नाइट चाहिँ यहाँ बिताउने भनेर पुरै तयारीका साथ आएको छु। तल पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अलिकति यहाँ ठ्याक्कै टेन्ट लाउँदा चाहिँ ठिक्क हुन्छ जस्तो लाग्यो। सम्म पनि छ, यता जङ्गल भइहाल्यो। टेन्ट टाङ्छु यहाँ यतिमा, अनि पानी खोज्न जान्छु। पहिला मैले टेन्ट एउटा बिगारिहालेँ, यस्तो डन्ठी चाहिँ भच्ची गयो नि अस्तिको चाहिँ। मसँग दुईवटा टेन्ट थियो, एउटा टेन्ट चाहिँ यस्तो डन्ठी भच्चाएर भच्ची गयो। पहिला चाहिँ यसलाई म सिधा बनाउँछु, पहिला यसलाई सिधा बनाउने टक्क डन्ठीलाई। अनि यो डन्ठी त छिट्टै भाँची जान्छ हौ, यो अलिकति केही गर्नु हुँदैन। पहिला म यो टेन्ट टाङ्छु यहाँ, भाँची गयो नि। यो चाहिँ यहाँ हाल्नुपर्छ, बिर्सी गयो कि क्या हो। यहाँ दुलोमा टक्क अँध्यारो भइसक्यो, छिटो छिटो गर्नुपर्ने हुन्छ। भरे अँध्यारो भयो भने फेरि कामहरू धेरै हुन्छ। यस्तो सार्ने, यस्तो भयो। अनि अर्को डन्ठीलाई पनि यहाँबाट छिराउने, यहाँबाट छिराइसकेर यताबाट निकाल्ने, अनि यहाँबाट छिराउने। यता घरमा बस्दा बस्दा वाक्कै उइन्छ हौ कहिले कहिले त। अनि यस्तो बनाउने, सिधा बनाउने, अनि यस्तो गर्ने, यसलाई यहाँ हाल्ने टक्कले, अनि यताबाट पनि यसलाई यहाँ हाल्ने, अनि यताबाट पनि उस्तै हो, यताबाट नि यहाँ हाल्ने। अन्त रेडी भएको यहाँ हाल्ने, अनि यसलाई पनि यहाँ हाल्ने। यति भएपछि हाम्रो टेन्ट रेडी हुन्छ। यहाँ त सिसै सिसा रहेछ नि, तर यति भएपछि हाम्रो टेन्ट रेडी भयो। अनि यो छ नि, यसलाई ला एउटा त हराएछ नि, यसलाई चाहिँ यहाँनिर हावाले उडाउँछ भनेर किल्ला गाड्ने यसरी टक्कले चारैवटा छ, यसरी राख्ने, यसरी। फाइनली मैले बनाइसकेँ टेन्ट, देख्नुहुन्छ भित्र टक्कले आइ मिलाउँछु। अहिलेको दृश्य चाहिँ यस्तो छ, दामी छ। घाम चाहिँ डुब्नु आँटिसक्यो, देख्नुहुन्छ। अब चाहिँ म सामानहरू यहाँ टक्कले भित्र राख्छु। यो चाहिँ स्लिपिङ ब्याग भइहाल्यो, यो चाहिँ यहाँ बसेर सुत्ने, यो राख्छु भित्र राख्छु। अनि मैले ल्याएको छु सामानहरू, खानेकुराहरू ल्याएको छु, योहरू सबै म भित्र राख्छु। मैले चाहिँ पहिला नि क्याम्पिङ गर्नु, सोलो ट्राभल गर्नु अनि क्याम्पिङ गर्नु चाहिँ पहिल्यैदेखि रहर थियो, तर अलिकति व्यस्तता भएर चाहिँ गर्नु पाइनँ। ल भन्दै अब चाहिँ ल म दाउराहरू खोज्नुपर्ने हुन्छ, दाउरा सौरा खोज्छु। अनि दाउरा खोजेर यहाँ आगो बाल्छु। आगो बाल्नु पनि जरुरत हुन्छ, अलिक जाडो जाडो छ यहाँ चाहिँ भन्दै ल दाउरा खोजौँ है त। यो त काँचो कि क्या हो, यस्तो मसिनो त लगे त के गर्नु हो, यो त उ भइहाल्छ नि। अलिक ठुल्ठुलो दाउरा खोजौँ भनेको खै भेटिँदैन। यो लान्छु एउटा, भेटेँ। ए कहाँ यो सुकेको होला भनेको त यत्रो सुक्छ, लडेको रहेछ। रात पनि परिसक्यो त नि, कहिले दाउरा खोज्नु भन्छौँ न। आइया ए काँचो रहेछ। यहाँ अलिकति दाउराको जुगाडै गर्नु पाएन। क्यामेरा पनि बस्दैन त। झिक्रा मिक्रा चाहिँ लानु पनि कहिले हुन्छ। खुकुरी पनि ल्याइएन र नि, केही पो ल्याइएन त, खुकुरी पनि ल्याइएन।
तल होला बाटो त। कहिले निसुरी त नि पुर्याउनु हो, भोलि मात्रै होला। ल आइया अड्क्यो अड्क्यो, डढेलो भन्दा। म यहाँ ग्यासबाट बाल्छु, लाइटर ल्याउनु बिर्सेर। कस्तो लाइटर ल्याउनु भनेको बिर्सिहाल्यो, याद त आउँदै थियो। मरिसक्यो झन्डै। उल्टो चाहिँ बटारेछु नि, उल्टो बटार्नु भने उल्टो झन्डै डढियो म त, किनकि हावामा नि। छिटो बल्न बल्दैन हो त। ला मर्यो। सत्रो नै ल्याउनु पर्ने जस्तो छ, रात परिसक्यो त नि। यो चिसो भएर नबल्यो होला हौ। बल्यो त, बल्यो बल्यो बल्यो। लाइट ल्याउनु भयो नि।
अब यहाँ चाहिँ चाउचाउ हाल्ने अनि टक्कसँगले खाने। अहिले चाहिँ ठ्याक्कै अँध्यारो हुनु लागिसकेको छ पुरै। अहिले चाहिँ कति छ, 6:30 पनि भइसक्यो। दृश्य चाहिँ यस्तो छ। मैले क्याम्प लगाएको चाहिँ। यहाँ पर चाउचाउ पनि पाक्दैछ। अनि यहाँ चाहिँ अहिले मैले ब्रेड ल्याएको थिएँ, त्यही बन खाँदैछु। चाउचाउ पाक्दैछ पर। अँध्यारो पनि भइसक्यो, देख्नु। खाजा खाइसकेँ। अब चाहिँ मैले चाहिँ यस्तो स्लिपिङ सुत्ने ल्याएको छु। यस्तोमा ढ्याप्पै लगाएर सुत्ने हो, जाडो हुँदैन। यसलाई यस्तो गर्ने, टक्कले सुत्ने। यो चिया भेट्नुपर्छ ल ट्याक। अहिले चाहिँ ठ्याक्कै 11:51 भएछ। भर्खर सुतेर पनि उठेको र हावा चाहिँ अलिक चलिरहेछ, देख्न सक्नुहुन्छ। हावा चाहिँ अलिक कडै छ। भन्दै बिहान भेट्नुपर्छ ल, बिहानको दृश्य कस्तो छ भनेर बिहानै भेट्नुपर्छ ल। Bye bye, good morning सबैजनालाई। अहिले चाहिँ बिहान पनि भइसक्यो, तर अलिक शीत जाउँदै जाउँदै शीत परेछ। ल अब बाहिरको भ्यू चाहिँ कस्तो देखिन्छ हेरौँ त ट्याक्कसँगले कस्तो भयो। औ तेरी, अहिले बिहानको 6, 6:30 भइसक्यो। अहिलेको दृश्य चाहिँ यस्तो छ, बिहानको दृश्य।
थोरै अब ड्रोन सट हानौँ कि भनेर ड्रोन सट ड्रोन रेडी गर्दै गरेको। यति भ्यू दामी देखिन्छ होला यहाँ त। अब चौचो पकाएर चाहिँ खानुपर्ने हुन्छ, भोक पनि लाग्यो धेरै। अनि अब चौचो नपकाई खायो भने अलिक रुच्दैन जस्तो लाग्यो। मैले चाहिँ अघि नै तताएको थिएँ, यो तात्यो, उम्ले पनि अब खाइदिएर आउँछु। अब यो पकाएर मात्रै खान्छु ल, पाकेर टक्कले। चौचो पनि पाकिसक्यो। अब यहाँ म खाएर यो टेन्टहरू पुरै मिलाएर यहाँबाट म लाग्छु। तल त्यो पुल भएकोमा एकचोटि जान्छु, त्यहाँदेखि एक ड्रोन सट हान्छु, अनि त्यहाँदेखि घर लाग्छु ठ्याक्क। आजको रात अलिक हावा चल्यो यताबाट, धेरै हावाले धक्का दियो, अलिक निन्द्रा पनि पुगेको छैन। गीत सुन्दै सुतेँ, तर पनि रमाइलो भयो। जे होस् पहिलो दिन हो मेरो, पहिलोचोटि हो यो सोलो क्याम्पिङ चाहिँ। यस्तै यस्तै भिडियो चाहिँ फेरि पनि म ल्याउँछु है। योचोटि चाहिँ अलिक भएन भने प्लानहरू केही भएन, के ल्याउने के नल्याउने यस्तो उस्तो केही भएन, त्यतिकै हावामा आएको म। त्यही भएर योचोटि खासै त्यस्तो राम्रो केही दिनु सकिनँ। अर्कोचोटि आउँदा अवश्य पनि दामी गरी भिडियो बनाएर हाल्नेछु भन्दै पहिला म योहरू सबै म उकाउँछु अनि ठिक पार्छु ल। पहिला खाजा खाएर उकाउँछु अनि त्यसपछि मात्रै यहाँबाट बाटो लाग्छु, पुलमा जान्छु, त्यसपछि एक दुई ड्रोन सट हान्छु अनि मात्रै घर जान्छु ल भन्दै हेरिदिनु होला पुरै भिडियो चाहिँ। योहरू सबै मैले पारेँ, अब यहाँ सबै हाल्छु। चाउचाउहरू ल्याएको थिएँ, खानै सकिनँ। योहरू ल्याएको थिएँ, यो त हातमै लान्छु, यसले दुइटा त बाइकमा हाल्नुपर्ने हुन्छ। यो त भित्रै अब सुनिँदैन होला। अनि यो ड्रोन त माथिबाट यहाँ तल उडाउनु पर्ने हुन्छ। अनि यो भयो, यो पावर ब्याङ्क पनि चिसो भएछ नि। योहरू अब यहाँ हाल्छु, चार्ज हुँदै गर्छ एकछिन भए पनि। यो ग्यास फुकाल्छु, अनि दाउरा अलिक सेतो सेतो, अनि यो यहाँ हाल्छु। कति पनि सकिनँ मैले, खासै चलाइनँ नि, चौचौ बनाउनु त छ, लगाएँ चलाएँ, अन्त के चलाएँ। अनि अब एकचोटि सामानहरू चेक गर्छु, सबै हाल्यो। यो दाउरा पो मैले धेरै असारेको छु त, यति धेरै असार्नु नपर्ने थियो। यो भाँडा पनि हाल्नुपर्ने हुन्छ, कालो पो भयो तर। केही त बिर्सिएन, केही बिर्सिएन होला। म अब यत्तिकै लाग्छु। ल त्यो तलतिर त्यो पुल भएकोमा एकचोटि भिडियो बनाउँछु ल त्यहाँ, अनि त्यहाँदेखि चाहिँ म चल्दिन्छु घर सिधै। Bye bye. यहाँ चाहिँ अब त्योहरू हाल्नुपर्ने हुन्छ। यो प्याक गर्छु अनि पर जान्छु, ऊ भएको ठाउँमा, पुल भएको ठाउँमा जान्छु। त्यहाँ एउटा ड्रोन सट हान्नुपर्ने छ। यतिको त। फाइनली म आइपुगेँ पुल भएको ठाउँमा। अब यहाँबाट चाहिँ ड्रोन सट एकचोटि माथि पुर्याउने हो अनि तल झार्ने हो। कस्तो लाग्छ हेरौँ ल टक्कले। यहाँ तल चाहिँ पोखरी छ एउटा, दुईटा माछाहरू पनि रहेछ, तल माछाहरू पनि छ। योसँग तिनवटा, चारवटा, पाँचवटा, जम्मा चाहिँ पाँचवटा हो, तर एउटा चाहिँ छैन। माछाहरू तल देखिँदैछ तर छैन, देखिँदैन यहाँबाट चाहिँ। रातो रातो माछाहरू धेरै घाम ताप्नु निस्किया छ। यस्तो छ यहाँको भ्यू, नजर दृश्य चाहिँ यस्तो दामी छ अहिले चाहिँ।
यो भिडियो चाहिँ अलिक सोलो क्याम्प बनाएको थिएँ, अलिकति प्लान बेगर बनाइयो, अलिकति धेरै कुराहरू देखाउनु पाइनँ, सेयर गर्नु पाइनँ, अनि अलिक एकैचोटिमा आयो नि त, त्यही भएर कस्तो लाग्छ, कस्तो लाग्यो त्यो भिडियो हेरेर धन्यवाद धेरै धेरै भन्दै यो पुलमा आएँ, यहाँ रमाइलो गरेँ, यता माथि क्याम्पिङ गरेँ, त्यहाँ रमाइलो भयो, एकदम दामी लाग्यो। अर्को भिडियो चाहिँ योभन्दा नि दामी बबाल बनाएर ल्याउने छु भन्दै यो भिडियो चाहिँ यति नै बनाएँ। धेरै लामो बनाउँदा पनि फेरि धेरै लामो भइजान्छ भन्दै यो भिडियो हेरिदिनु धेरै धेरै धन्यवाद भन्दै बाई बाई। अर्को भिडियोमा फेरि